हुन्छ, हामी सिधा वचनमा जानेछौँ। मैले वचनलाई हेरिरहँदा नि एउटा साह्रै कुरो, एउटा कुरो चाहिँ मन पऱ्यो के भने क्यारेक्टर भन्छ नि, एउटा व्यक्तिको, सबै मान्छेको एउटा स्वभाव हुन्छ, व्यक्तित्व हुन्छ। मलाई चाहिँ दाउद चाहिँ किन उसको व्यक्तित्व मन परेको भन्ने कुरो नि धेरै कारणहरू छन्। दाउद भनेको बुझिहाल्नुहोस्, राजा दाउद। राजा दाउदको व्यक्तित्व अथवा उसको क्यारेक्टर, उसको स्वभाव चाहिँ किन मलाई मन परेको भन्ने कुरो नि, त्यो कुरो हामीले अलिकति हेर्नेछौँ ल। र तपाईँलाई म बेसी त होइन, तर अवश्य नै पाँचवटा पोइन्ट चाहिँ म बताउन चाहन्छु। पहिलो कुरो किन मलाई दाउद मनपर्छ होइन, किन मलाई चाहिँ दाउद साह्रै मनपर्छ भन्दाखेरि चाहिँ बाइबलमा धेरै प्रभुको जनहरू छन्, अघि प्राचीनहरू छन्, प्रभुको दासहरू छन्, अगमवक्ताहरू छन्, राजाहरू छन्। तीमध्ये चाहिँ मलाई दाउद पनि साह्रै मनपर्छ। किन मन पर्यो भन्ने त्यो मेरो भनौँ न स्टडीलाई चाहिँ तपाईँहरूलाई म बताउन चाहन्छु। पहिलो कुरो चाहिँ दाउद चाहिँ परमेश्वरसँग डराउँथ्यो।
Amen.
Hallelujah.
Hallelujah.
David used to fear God. राजा दाउद चाहिँ कोसँग डराउँथ्यो अरे?
परमेश्वर।
परमेश्वरसँग डराउँथ्यो। त्यो चाहिँ इम्पोर्टेन्ट हो। भजन सङ्ग्रह 102 1:2 हामी पढ्नेछौँ। भजन सङ्ग्रह 1 अध्यायबाट उसले सुरु गरेको छ। उसले भनौँ न भजन सङ्ग्रह भनौँ न 150 अध्यायले दाउदको विषयमा धेरै कुरो भन्छ। दाउद अनि परमेश्वरको बिचको कुराहरू त्यहाँ धेरै कुरो बताएको छ। अनि यो दुई पदलाई हामी पढ्नेछौँ होइन, भजन सङ्ग्रह 1:2।
100। अच्छा, भजन सङ्ग्रह 1:2लाई हुन्छ।
हजुर,
भजन सङ्ग्रह 1:2ले यसरी भन्दछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ
उसको आनन्द चाहिँ परमेश्वरको व्यवस्थामा हुँदछ।
र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ।
अनि के गर्छ अरे? दिन रात परमेश्वरको व्यवस्थामा के गर्छ अरे? मनन गर्छ। त्यो व्यक्ति कसले चाहिँ परमेश्वरको भनौँ न परमेश्वरलाई मनन गर्ने, परमेश्वरलाई ध्यान गर्ने व्यक्ति चाहिँ को हो?
मनन गर्दछ।
परमेश्वरसँग डराउने व्यक्ति। आमेन। परमेश्वरको सम्बन्ध कस्तो थियो भन्ने कुरो चाहिँ नि यदि हामीले दाउदबाट सिक्यौँ भने हुनसक्छ। दाउद पनि मान्छे नै थियो होइन, दाउदै मान्छे थियो, एउटा राजा थियो। अनि उसले धेरै कुरो, अब हामीभन्दा त उसको धेरै जिम्मेदारी बेसी, पुरा हामीले त अब एउटा परिवारले हेर्नुपर्छ, बेसीभन्दा एउटा मण्डलीलाई हेर्नुपर्छ। दाउदले त पुरा राज्यलाई हेर्नु पर्थ्यो। आमेन।
आमेन।
अनि भनौँ न अब कति चाहिँ प्रेसर थियो होला, दबाव थियो होला, तर त्यस्तो समयमा पनि उसले भन्न सक्यो। त्यो व्यक्तिले चाहिँ के छ अरे,
परमेश्वरको दिनरात मनन गर्दछ।
अनि धन्य हो त्यो व्यक्ति भनेर पहिलो पढ्न सुरु गरेको छ। ब्लेसेड is the man, धन्य त्यो व्यक्ति चाहिँ। ओके, एक पदले पढिदिनुहोस्।
धन्य धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन र पापीहरूको बाटोमा उभिँदैन, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ।
दुई पदले
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा
उसको आनन्द चाहिँ परमेश्वरको व्यवस्था त परमेश्वरको वचनमा,
हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ,
अनि उहाँकै व्यवस्था दिन रात के गर्छ अरे?
मनन गर्दछ।
मनन। मनन गर्नु भने के भनेको? ध्यान दिनु भनेको, त्यो वचनमा लागि पर्नु भने त्यो वचनलाई सोचिबस्नु। त्यो वचन एकपल्ट उहाँले सुनेपछि त्यो वचन आज कतिजना विश्वासी छ होला, वचन सुनेर घरमा गएर त्यो वचन पास्टर बाले के पढायो, त्यो आज के सिकायो, त्यो गएर फेरि दोबारा हेर्ने कतिजना त्यो गर्छ। त्यो वचन सुनेपछि दिनभरि होइन बाटोमा हिँड्दा पनि त्यो वचन याद आउँछ, घरमा जाँदा पनि याद आउँछ, सुत्दा पनि याद आउँछ। तर यहाँ दाउदले त्यो भनेको यहाँ परमेश्वरको व्यवस्थामा चाहिँ के छ, दिन आनन्द त्यही हुन्छ अरे, अनि दिन रात चाहिँ के गर्छ, उसको मन लगाउँछ अरे। भनेपछि दाउद चाहिँ परमेश्वरसँग डराउने व्यक्ति। हालेलुया।
हालेलुया,
अनि यो स्वभाव चाहिँ मलाई साह्रै मनपर्छ, परमेश्वरसँग डराउने व्यक्ति हो। हालेलुया।
हालेलुया।
दोस्रो, दाउद मलाई किन साह्रै मनपर्छ भने दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको व्यक्ति।
आमेन।
बाइबलमा कति इजरायलीहरू कति थिए भन्नुहोस् त, संसारमा कति आबादी थिए, तर यो टाइटल, यो शब्द चाहिँ परमेश्वरले कसैको निम्ति भनेनन्, दाउदको निम्ति भनेको छ। प्रेरित 13:22 हामी हेर्नेछौँ। Acts chapter 13 verse 22, Acts chapter 13 verse 22, अघि त्यसलाई हामी पढ्नेछौँ।
प्रेरित कति? 13:22 13:22ले यसरी भन्दछ, अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो।
13:22।
उनैकै विषयमा उहाँलाई गवाही दिएर भन्नुभयो,
उहाँकै विषयमा उहाँले अथवा परमेश्वरले गवाही दिएर भन्नुभयो,
मैले मेरो हृदय अनुसारको मानिस
मेरो हृदय अनुसारको मानिस।
अर्थात् यिशैको छोरा दाऊदलाई भेटाएको छु।
दाउदलाई भेटाएको भनेपछि यो शब्द चाहिँ परमेश्वरले कसैको निम्ति पनि प्रयोग गरेको छैन। Man of my own heart, मैले हृदयले रुचाएको व्यक्ति, मैले मन पराएको व्यक्ति। आमेन।
आमेन।
कतिजनालाई बाइबलमा परमेश्वरले भन्नुभयो त्यसो? कसैलाई पनि त्यसो परमेश्वरले भन्नु भएन।
कसैलाई पनि भनेको केवल
मैले रुचाएको व्यक्ति, मैले मन पराएको व्यक्ति दाउद। आमेन। यसै कारण मलाई मनपर्छ, किनभने परमेश्वरले हामीलाई मन पराउनु पर्छ। परमेश्वरको अनुग्रह चाहिँ ऊमाथि थियो। हेर्नुहोस् त, दाउद कहाँ हुन्थ्यो? जब राजा साउललाई अभिषेक गर्ने बेलामा दाउद कहाँ थियो?
जङ्गलमा,
घरमा त ठुलो सेरेमनी हो नि त। घरमा थाहा छ त्यो यिशैलाई अलिअलि थाहा थियो, बेसी मान्छेलाई थाहा थिएन। तर शमूएल अगमवक्ताले चाहिँ बलिदान गर्दैछ भनेर चाहिँ एउटा ठुलो प्रोग्राम हो नि त, ठुलो एउटा फ्यामिली फङ्सन हो। हेर्नुहोस् त, तर 7जना छोरालाई त्यहाँ राख्यो, तर सानो छोरालाई चाहिँ होइन, तँ एक काम गर्न, तँ जङ्गल जा, जङ्गलमा भेडा चरा भनेपछि यति इम्पोर्टेन्ट पनि सम्झेन उसले बाउले कि छोरालाई चाहिँ मेरो घरमा हुनपर्छ। सानो थियो, त्यसलाई जरुरत छैन, ठुलो भए भइहाल्छ, राजा हुने लायकको त छैन, राजा त ठुलो हुनुपर्छ, यो सानो हो। अनि उसलाई कहाँ पठाइदियो?
जङ्गलमा
जङ्गल पठाइदियो। हेर्नुहोस् त, जङ्गलमा पनि परमेश्वर के छ? अनुग्रह छ माथि।
अनुग्रह छ।
हालेलुया।
हालेलुया।
याद गर्नु, 7जनालाई परमेश्वरले इन्कार गर्यो। शमूएल पनि छक्कै पर्यो, 7जना छोरा सक्यो, तिमीमा भएको छोरा यति नै हो। अन्कनिँदै सायद इसैले भन्यो होला, होइन एउटा छ त छ, तर कहाँ छ? जङ्गल, छिट्टो पठाऊ। आमा जङ्गलबाट आउँदा आउँदै त्यो बाटोमा भित्र पस्दा पस्दै परमेश्वर यही हो, यसलाई के गर? अभिषेक गर।
अभिषेक गर्नु। आमेन।
हेर्नु, ऊ राजा हुनेलाई त्यति बेला उसको उमेर नै होइन। त्यति बेला भनेको छ, God see the outward, man see the outward appearance but God see the heart. मान्छेले चाहिँ के गर्छ? बाहिरी रूपलाई हेर्छ अरे, तर परमेश्वरले हृदयलाई हेर्छ। किन परमेश्वरले दाउदलाई मन पराएको? उसको हृदय चाहिँ शुद्ध थियो। आमेन।
आमेन।
मन पराउने व्यक्ति दाउद जस्तो त कति थियो त नि, हामी मान्छे कति छौँ नि, तर परमेश्वरको विशेष अनुग्रह चाहिँ हुनुपर्छ हामीमाथि। अनि दाउदमाथि चाहिँ परमेश्वरको अनुग्रह भएको हुनाले याद गर्नुहोस्। अनि यसै कारण परमेश्वरले उसलाई रुचायो, परमेश्वरले उसलाई मन परायो। अनि मेरो हृदय अनुसारको के अरे व्यक्ति, मेरो हृदय अनुसारको व्यक्ति।
राजा व्यक्ति।
दाउदलाई यति साह्रो परमेश्वरले माया गरेको छ नि। अन्त धेरै कभनेन्ट छ, धेरै बाचाहरू बाँधेको छ। अब्राहम, इसहाक, याकुबसँग बाँधेका छन्, परमेश्वर नुहसँग बाचा बाँधेका छन्। ओके, एउटा बाचा चाहिँ दाउदको बाचा हो। परमेश्वरले भनेको तेरो राजगद्दीमा चाहिँ सधैँभरि एउटा राजा चाहिँ रहिरहनेछ।
आमेन।
यसै कारण दाउदको पुत्र, हेर्नुहोस् त, धेरैपल्ट म दाउदको पुत्र भनेको छ, दाउदको पुत्र येशू, दाउदको पुत्र येशू भनेको छ। किनभने दाउदको भनौँ न, दाउदको घरानाबाट चाहिँ येशू प्रभु आउनुभएको छ। आमेन। र परमेश्वरको विशेष भनौँ न ध्यान चाहिँ दाउदमा भएको हुनाले दाउद चाहिँ कस्तो व्यक्ति होला। आमेन। यसै कारण मलाई साह्रै मनपर्छ, किन परमेश्वरको अनुग्रह चाहिँ ऊमाथि थियो, परमेश्वरले ध्यान दिएको व्यक्ति। अनि भन्छ मेरो हृदय अनुसारको व्यक्ति, मैले चाहेको व्यक्ति। आमेन। यसै कारणले गर्दा यो क्यारेक्टर दाउदको व्यक्तित्व मलाई साह्रै मनपर्छ। परमेश्वरलाई भनौँ न, परमेश्वरले अब दाउदले परमेश्वरलाई मन पराएर परमेश्वरले मन पराएको पनि होइन, याद गर्नुहोस्, बुझ्नुहुँदैछ? दाउदले परमेश्वरलाई मन पराएर भनेर दाउदले मन पराएको होइन उसलाई, तर परमेश्वर किन किन दाउदलाई चाहिँ मन पराएको। Praise the Lord.
Praise the Lord.
दाउदमाथि परमेश्वरले ध्यान दिएको, मेरो हृदय अनुसारको व्यक्ति। मैले दाउदलाई दुख्नु चाहिँ उसको हृदय दुख्नु भनेको नि। आमेन।
Amen.
दाउदले मन दुखाउनु भनेको चाहिँ परमेश्वरले मन दुखाउनु व्यक्ति। आमेन। परमेश्वरको मन दुख्नु त्यो भनेको मेरो हृदय हो। दाउद चाहिँ परमेश्वरको हृदय रहेछ। हालेलुया। यसै कारण मलाई दाउदको व्यक्तित्व, दाउदको स्वभाव साह्रै मनपर्छ।
Hallelujah.
तेस्रो, किन मलाई दाउद मनपर्छ भन्दाखेरि चाहिँ दाउदले चाहिँ झट्टै आफ्नो पापलाई मानिलिन्थ्यो। Praise the Lord.
Praise the Lord.
यस्तो होइन दाउदले पाप गरेन, गर्यो। तपाईँलाई थाहा छ, हामीले भन्ने जरुरत छैन। उसले व्यभिचार पनि गरेको छ। दिउँसोको समय बिहान यसो उठेर, सुतेर उठेर इभिनिङको समयमा यसो हेर्दाखेरि को उसले एउटा कसैको स्त्रीलाई देख्छ। हामी पछि जान्दछौँ उसले कति प्रकारको भनौँ त्यो स्त्रीलाई पाउनको निम्ति उसको श्रीमानलाई उसले मार्न पर्यो। याद छ तपाईँलाई? कति डरलाग्दो पाप भन्नुहोस् त। त्यो व्यभिचारमा त होइन, उसले जानी बुझेर रोल बनाएर युद्ध गर्नु जाँदाखेरि चाहिँ उसलाई बिचमा पार्नु भनेको छ। त्यहाँ दाउदले पनि पाप गरेको छ। दाउद पनि एकदम पवित्र भनेर त होइन हामी भनेको होइन। दाउद मान्छे त, दाउदले पनि मान्छे मारेको छ। दाउदले साउलले 1000लाई मार्यो भने दाउदले कतिलाई 10,000लाई मार्यो भनेर उनीहरूले गाना गाएको छ इजरायलीहरूले।
र दाउद पनि एउटा मान्छे हो, उसले पनि गल्ती हुन्छ, हामीबाट पनि गल्ती हुन्छ, हामी मान्छे छौँ, हामी स्वभावमा छौँ। तर याद गर्नुहोस्, तर दाउदमा एउटा खुबी चाहिँ के थियो भने छिटोभन्दा छिटो उसले आफ्नो पापलाई के गर्थ्यो अरे? स्वीकार गर्थ्यो, आफ्नो गल्तीलाई के गर्थ्यो अरे? स्वीकार गर्थ्यो। आमेन।
आमेन।
दोस्रो शमूएल 12:13 हामी हेर्नेछौँ। Second Samuel chapter 12 verse 13।
Second Samuel
हजुर, 12:13 पदलाई।
12:13 दोस्रो शमूएल 12:13 यसरी भन्दछ, अनि दाउदले नातानलाई भने,
दाउदले नातानलाई भने,
मैले परमप्रभुको विरोधमा पाप गरेको छु,
मैले परम प्रभुको विरुद्धमा के गरेको छु?
पाप गरेको छु।
पाप गरेको छु।
अनि नातानले दाउदलाई भने,
अनि नातानले दाउदलाई भने,
परमप्रभुले पनि तिम्रो पाप हटाइदिनु भएको छ,
तिम्रो पापलाई के गरिदिनु भएको छ? हटाइदिनु भएको छ,
र तिमी मर्ने छैनौ।
तिमी मर्ने चाहिँ छैनौ। हेर्नुहोस् त, म के भन्न चाहन्छु भने प्रियहरू, अब जब उसले ठुलो गल्ती गर्यो, मैले भने नि अघि, उसबाट एउटा व्यभिचार भयो, अघि नगर्नुपर्ने काम उसले गर्यो। त्यति मात्र होइन, उसले त्यो स्त्रीलाई अर्काको बुढीलाई पाउनको निम्ति उसले उसको श्रीमानलाई के गर्नु पर्यो? युद्धमा के गर्नु पर्यो? साजिस गरेर मार्नु पर्यो। अनि त्यो साजिस गर्नमा चाहिँ कसको छ पुरा रेस्पोन्सिबिलिटी? कसको जिम्मेदारी कसको?
दाउद।
दाउदको। दाउदले नै त्यो बताएको हुन्छ नि त। अनि थाहा छ, नातान अगमवक्तालाई परमेश्वरले पठाउँछ, त्यहाँ गएर भन्, दाउदलाई भन् त्यसको गल्ती। अन्त गल्ती कसरी बताउँछ थाहा छ तपाईँलाई? मलाई साह्रै मनपर्छ त्यो कहानी। एउटा मान्छेको घरमा, एउटा मान्छेको भनौँ न, एउटा मान्छेको एउटा नोकर रहेछ अरे। अनि त्यो मान्छेकोमा धेरै भेडाहरू थियो। ध्यानसँग सुन्नुहोस् है, त्यो मान्छेको घरमा धेरै भेडाहरू थिए, तर त्यो गरिब मान्छेको नोकरको घरमा एउटै मात्रै भेडा थियो। अनि त्यो भेडालाई चाहिँ सानैदेखि उसले पालेको, आफ्नै छोरा जस्तो उसले काखमा राख्थ्यो अरे, आफ्नै छोरा जस्तो उसले त्यो भेडालाई माया गर्थ्यो अरे। एक दिन त्यो मालिकको घरमा के आउँछ?
पाहुना
पाहुना आउँछ, अतिथि आउँछ। अनि अब अतिथिलाई त खाना खिलाउनु पर्यो। अनि उसले के भन्छ नोकरलाई, तेरोमा भएको भेडालाई के गर, काट। अनि त्यो कटाउँछ। अनि त्यो नातानले त्यो भन्ने, अगमवक्ता हो नातान, नातानले त्यो भन्ने बित्तिकै दाउद रिसाउँछ क्या, मलाई भन् को हो त्यो मान्छे, अहिले त्यसलाई म खत्तम गर्छु। नातानले त्यो मान्छे चाहिँ तँ होस्, खत्तम न दाउद अहिले म नै हुँ भन्दा उसले त्यति बेला चाहिँ के भनेको छ, माफी मागेको छ त्यहाँ। जब उसलाई थाहा भयो मैले गल्ती गरेँ, त्यति नै बेला उसले के गरेको छ त्यहाँ माफी मागेको। के भनेको पढिदिनुहोस् त, कति मिठो वचन हेर्नुहोस् त।
अनि दाउदले नातानलाई भने,
दाउदले नातानलाई भने,
मैले परमप्रभुको विरोधमा
मैले परमप्रभुको विरुद्धमा के गरेको छु?
पाप गरेको छु।
पाप गरेको छु।
अनि नातानले दाउदलाई भने, परमप्रभुले पनि तिम्रो पाप हटाइदिनु भएको छ,
नातानले दाउदलाई भने, तिम्रो पापलाई के गरिदिनु, हटाइदिनु भएको छ। ठिकै छ। अब त्यसको दण्ड चाहिँ भएको छ, तपाईँलाई थाहा छ, त्यो दण्ड भयो थाहा छ होइन? उसको एउटा छोरा के भयो, सानो छोरा प्रार्थना गर्दा पनि उसले बचाउन सकेन।
मर्यो, सकेन।
तर त्यही स्त्रीद्वारा परमेश्वरले के दिनुभयो? छोरा दिनु, जसको छोराको नाम चाहिँ के थियो? शमूएल, ए के अरे सुलेमान।
सुलेमान।
यहाँ अझै एउटा गल्ती के गरेको छ पाप उसले, इजरायलीहरूको जनसङ्ख्या के गरेको छ न, अब यहाँ सेन्सर भन्छ नि, सेन्सर, त्यसलाई के भन्छ, जनगणना।
जनगणना जनगणना,
देशमा कतिजना यहुदी छ, उसले भनेको हुन्छ, हेर तिमीले त्यो नगर्नु, परमेश्वरको लोक चाहिँ घट्ने खाले होइन, परमेश्वरको लोक चाहिँ के हुनु पर्ने हो, र यो जातिलाई तिमीले नगर्नु।
बढ्ने खालको
तर दाउदले जानी बुझी के गरेको छ, गरेको छ। थाहा छ, डरलाग्दो त्यहाँ दण्ड आएको छ दाउदले गर्दा। 3वटा चोइस दिएको छ उसलाई। अनि यति साह्रो उसले कि ऊ मर्ने पनि थियो, तर उसले भन्छ त्यो म चाहिँ गर्न चाहदिनँ। तर 3 दिनसम्म के हुनु छ, रुडी, 3 दिनसम्म रुडी आएर त मान्छे कति मरेको छ त्यहाँ।
रूढी आउँछ,
कसको गल्ती गर्दा रे? दाउदको गल्तीले गर्दा। तर यहाँ हेर्नुहोस्, दाउद कसको हृदय थियो भने आफ्नो, उसले चाहिँ के गर्थ्यो, छिटोभन्दा छिटो गर्थ्यो, आफ्नो गल्तीलाई के गर्थ्यो, स्वीकार गर्थ्यो।
स्वीकार
यसै कारण मलाई दाउद साह्रै मनपर्छ। होइन, दाउदले गल्ती गरेको छैन, गरेको छ गल्ती, यस्तो यस्तो गल्तीको जुन गल्ती हामीले गरेका छैनौँ त्यस्तो गल्ती दाउदले गरेको छ। तर यहाँ बाइबलले भन्छ उसले क्षमा मागेको हुनाले परमेश्वरले के गरेको छ, क्षमा गरेको छ। हालेलुया।
हालेलुया।
दोस्रो शमूएल 24:10 पढ्यौँ। दोस्रो शमूएल 24:10 हामी पढ्नेछौँ।
24।
Second Samuel chapter 24 verse 10।
दोस्रो शमूएल 24:10 यसरी भन्दछ, अनि दाउदले मानिसहरूको गन्ती लिइसकेपछि
मानिसको गन्ती लिइसकेपछि
उनको हृदयले उनलाई हिर्काउन थाल्यो।
उसको हृदयले उसलाई के गर्न थाल्यो? म के भने उसको हृदय कसरी हिर्काउँछ? हातले पो हिर्काउँछ त हौ। आफ्नो हृदयले आफूले हिर्काउनु भन्यो भने त उसको हृदयले उसलाई आफै भन्दैछ तैँले गल्ती गरेको छस्।
तब दाउदले परमप्रभुलाई भने,
दाउदले परमप्रभुलाई भने
मैले यो काम गरेर ठुलो पाप गरेको छु।
मैले यो काम गरेर ठुलो, किनभने मैले परमेश्वरले रोकेको हो, तैँले गन्ती चाहिँ नगर्नु, जनगणना नगर्नु, यहुदीहरूलाई नगर्नु, किन परमेश्वरको जाति हो भनेको छ नि। त्यो परमेश्वरले त अब्राहमलाई भनेको थियो होइन र, तेरो जातिलाई यति साह्रो बनाउँछु तैँले गिनेर गिन्न सक्दैनस्, समुद्रको बालुवा जतिकै अनि आकाशको तारा जस्तै बनाउँछु भने गिन्न सकिँदैन। तर दाउदले त्यो कोसिस गरेको हुनाले उसलाई आफ्नो हृदयले उसलाई हिर्काएको छ भनेको छ। हेर्नुहोस् त, धेरैपल्ट हाम्रो हृदयले हामीलाई हिर्काउँछ। ओके, दाउदले त्यो तर के गरेको छ उसले, तर आफ्नो गल्ती मानिलिएको छ नि त।
हजुर,
मैले के परमप्रभुको विरुद्धमा के गरेको छु?
पाप गरेको छु।
पाप गरेको छु। हालेलुया। तपाईँलाई थाहा छ भजन सङ्ग्रह 51 अध्याय एकदम इम्पोर्टेन्ट हो। कुन चाहिँ अरे?
कौन?
51। किन इम्पोर्टेन्ट हो भने चाहिँ त्यो अध्यायमा चाहिँ परमेश्वरले उसलाई क्षमा गरेको छ। हालेलुया।
हालेलुया।
यो अध्यायमा चाहिँ दाउदले प्रार्थना गरेको प्रार्थनालाई चाहिँ परमेश्वरले सुनेर यो अध्यायमा चाहिँ परमेश्वरले उसलाई क्षमा गरेको छ। भजन सङ्ग्रह 51:4 पदलाई हामी पढ्नेछौँ। Psalms 51 verse 4। हालेलुया। साह्रै राम्रो, साह्रै राम्रो। ओके, किन दाउद मलाई मनपर्छ भन्ने कुरो नि।
भजन 51:4 यसरी भन्दछ, तपाईँको विरोधमा, केवल तपाईँको विरोधमा मैले पाप गरेको छु।
हजुर, दाउद के भन्दैछ? मैले तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु,
र तपाईँको दृष्टिमा यो खराबी गरेको छु,
तपाईँको दृष्टिमा मैले खराबी गरेको छु।
यस कारणले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदा सच्चा ठहरिनुहुनेछ।
आमेन। 17 पदमा के भनेको छ हेर्नुहोस् त,
टुटेको आत्मा नै परमेश्वरका
टुटेको हृदय चाहिँ के अरे?
बलिदानहरू बलिदान हुनु।
परमेश्वरको निम्ति बलिदान हो अरे। आमेन। हाम्रो हृदय चाहिँ के हुनुपर्छ अरे? के हुनुपर्छ अरे?
टुटेको
टुटेको हुनुपर्छ। अब याद गर्नुहोस् है, अब म छक्कै पर्छु। एउटा ग्लास टुट्यो अरे, ग्लास टुटेर कति हुन्छ तपाईँले देख्नुहुन्छ नि, गाडीको यो के भन्छ त्यसलाई, ग्लास टुट्दाखेरि कति पिस हुन्छ?
त्यो ग्लास त्यो पुरा
चलाङ खत्ती हुन्छ नि।
चुरा चुरा हुन्छ। त्यसलाई कुनै फेभिकल छ?
छैन, त्यसो छैन, छैन, छैन।
कुनै प्रकारको गम छ? कुनै प्रकारको मेसिन छ? छैन। तर परमेश्वरले के हुन्छ, हाम्रो हृदय यस्तो बनायो भने चाहिँ परमेश्वरले त्यसलाई के गर्छ अरे?
जोड्नुहुन्छ,
टुटेको हृदयलाई के गर्नुहुन्छ? जोड्नुहुन्छ अरे। हालेलुया, आमेन।
आमेन।
कुनै यस्तो हृदय छैन जो टुटेको हृदयलाई जोड्ने छ। त परमेश्वर कहाँ यदि हामी टुटेको हृदय लिएर गयो भने परमेश्वर के गर्नुहुन्छ अरे? स्वीकार गर्नुहुन्छ। त्यो उडन्त पुत्रले के गर्यो? म जान्छु अनि मेरो बाउलाई भन्छु, पिता मैले बाउ तपाईँको विरुद्ध अनि मेरो परमेश्वरको विरुद्ध मैले के गरेको छु?
पाप
पाप गरेको छु। अनि साँच्चै त्यही शब्द यहाँ प्रयोग गरेको छ, मैले केवल तपाईँको विरुद्धमा के गरेको छु? पाप गरेको छु।
गरेको छु।
भनेपछि यहाँ म के भन्न चाहन्छु भने दाउदले चाहिँ आफ्नो गल्तीलाई छिट्टो मानिलिन्थ्यो, आफ्ना पापलाई, आफ्नो आफ्नो गल्तीलाई के गर्थ्यो? पाप मानिलिन्थ्यो। हामी विश्वास त्यही कारण बाइबलले भन्छ नि, ए मेरो नानीहरू तिम्रो पाप नगर। यदि तपाईँले पहिलो यूहन्ना 1:7 लिएर 2:1 हेर्नुभयो भने अघि हामी पाप गर्दैनौँ भन्छौँ भने चाहिँ हामीले आफूलाई धोका दिन्छौँ अरे। ओके, अनि यहाँ भन्दैछ तिमीले ए मेरा साना बालकहरू तिमीहरू पाप नगरी, यदि पाप गर्यो भने हामी पितासँग हाम्रो धार्मिक को हुनुहुन्छ अरे? को हुनुहुन्छ अरे? एकजना हुनुहुन्छ जो चाहिँ अर्थात् येशू। हामी मान्छे हौँ, हामीबाट गल्ती हुन्छ, तर यहाँ दाउद जस्तो हामी हुनु परेको छ। हालेलुया।
हालेलुया,
दाउद जस्तो आफ्नो टुटेको हृदयलाई परमेश्वर गएर भन्यो भने हेर्नुहोस् त, किन चाहिँ परमेश्वरले हामीलाई क्षमा गर्दैन? अनि यो कुरो चाहिँ दाउदबाट हामीले सिक्न पर्छ। हालेलुया।
हालेलुया।
नम्बर 4, किन दाउदको स्वभाव मलाई मनपर्छ, दाउदको व्यक्तित्व मलाई किन मनपर्छ भन्दाखेरि चाहिँ उसले शत्रुहरूमाथि दया गर्थ्यो। के गर्थ्यो अरे? शत्रुहरूमाथि माया उसले दया गर्थ्यो। हेर्नुहोस् त, पहिलो सामुएल 24:1-6 पढ्नुभयो भने, पहिलो सामुएल हजुर पढिदिनुहोस् त विकासज्यू,
पहिले शमूएल 24:1-6 हुन्छ।
24:1-6।
पहिले शमूएल 24:1-6 पढ्दैछु। अनि यस्तो भयो, जब साउल फलिस्तीहरूको पिछा गर्न छोडेर फर्के, तब तिनलाई यसो भनियो, हेर्नुहोस्, दाउद एगदीको उजाड स्थानमा छ। तब शाऊलले सारा इजरायलबाट 3000 चुनिएका मानिसहरूलाई लिएर दाऊद र उनका मानिसहरूलाई खोज्न भनी जङ्गली बाख्राहरूका चट्टान हुँदो गए। अनि बाटोमा तिनी भेडा गोठालाहरूमा आइपुगे, जहाँ एउटा गुफा थियो। अनि शाऊल दिसा बस्न भित्र पसे। अनि दाऊद र उनका मानिसहरू चाहिँ त्यस गुफाको भित्र भागमा बसिरहेका थिए। अनि दाऊदका मानिसहरूले उनलाई भने, हेर्नुहोस्, दिन यही हो जसको विषयमा परमप्रभुले तपाईँलाई यसो भन्नुभएको छ, हेर, तिमीलाई जस्तो असल लाग्छ त्यस्तै तिमीले त्यससित गर भनी म तिम्रो शत्रुलाई तिम्रो हातमा सुम्पिदिएको छु। तब दाऊदले उठेर शाऊलको लबेदाको किनारमा सुटुक्क काटे र त्यसपछि यस्तो भयो, उनले शाऊलको लबेदाको किनारमा काटेका हुनाले दाऊदको हृदयले उनलाई हिर्काउन थाल्यो। अनि उनले आफ्ना मानिसहरूलाई भने, परमप्रभुले गरून् कि मेरा मालिकलाई अर्थात् परमप्रभुका अभिषिक्त जनलाई यस्तो गर्नु, तिनको विरोधमा आफ्नो हात उठाउनु जस्तो काम मबाट कदापि नहोस्, किनकि तिमीहरू चाहिँ परमप्रभुका अभिषेक जन हुन्।
आमेन, आमेन।
आमेन।
यहाँ दाउदलाई पक्रिनको निम्ति साउलले के गर्छ थाहा छ तपाईँलाई? 3000 राम्रो राम्रो योद्धाहरू, एउटा मान्छेलाई पक्रिन 3000 लाग्छ।
लाग्दैन नि।
3000 मान्छेले दाउदलाई पक्रिन गएको छ, त्यही पनि योद्धाहरू लिएर गयो भने चाहिँ साउलको चाहिँ एउटै इच्छा थियो, यसलाई चाहिँ म के गरौँ अरे, खतम गरौँ।
खतम।
भेटेको त्यो के गरिदिउँ अरे, खतम गरिदिउँ। 3000 मान्छेलाई लिएर साउललाई दाउदलाई खोज्दै खोज्दै कहाँ छ भन्दाखेरि त्यो ठाउँमा पुगेको छ अरे। हेर्नुहोस् है, पुग्ने बित्तिकै दाउदलाई पनि थाहा भयो साउल कहाँ पुगेको छ, गुफामा। के गर्नलाई?
गुफामा दिशा गर्नलाई,
दिशा गर्न, अथवा हामी के भन्छ त्यसलाई,
वासरुम जानलाई
रेस्टरुम अथवा वासरुम जानलाई होइन, भित्र नम्बर 2 को लागि भनौँ न, त्यो गएको छ। अनि उसको मान्छेहरू पनि उसलाई बाहिरबाट के दिइराखेको छ, सपोर्ट दिइराखेको छ, त्यहाँ उसलाई सिक्युरिटी दिइराखेको छ।
सपोर्ट दिनुहुन्छ
त्यस्तो हुँदै पनि दाउद त्यहाँ पुगेर त्यो दाउद साउलको लुगालाई के गरेको छ, त्यहाँ काटेर अनि आएको छ।
काटेको छ।
अनि टाढोबाट उसले एउटा भनिदिएको छ, पछि पढ्दै गयो भने हे पिता भनेको छ उसले दाउदलाई, साउललाई के भन्छ, हे पिता हेर, मैले चाहेको भए यदि मैले तिम्रो लुगालाई काटेर ल्याउन सक्छु भने म तिमीलाई मार्न पनि सक्थेँ। साउल त उसलाई मार्न गएको नि त होइन।
हजुर।
तर दाउद कस्तो थियो भने, दाउद चाहिँ कस्तो भने उसले त्यहाँ हेर्नुहोस् त, किनभने साउल चाहिँ अभिषेक जन हो नि त। जुन मान्छेले उसलाई 3000 मान्छे लिएर के गर्यो, पक्रिनु गयो, उसलाई के गर्यो, क्षमा गरेको छ उसले काटेर।
क्षमा गरे।
अन्त लास्टमा त्यही भनेको छ उसले त्यहाँ पश्चाताप गरेको छ, उसको हृदयले उसलाई हिर्काएको छ भनेको छ त्यहाँ। अहिले भर्खर हामी पढ्यौँ दोस्रो शमूएल 1:17 के भन्छ,
दोस्रो शमूएल 1:17। दोस्रो शमूएल
साह्रै साह्रै मिठो वचन छ हौ एकदमै।
1:17।
यता
दोस्रो शमूएल 1:17। अनि दाऊदले शाऊल र तिनका छोरा
दाउदले साउल र तिनको छोरा योनातानलाई
योनातानको निम्ति यो विलाप गीत गाउँदै विलाप गरे।
विलाप गीत गाउँदै के गर्यो, विलाप। हेर्नुहोस् त, खासमा साउल त दाउदको को दुश्मन हो नि त,
विलाप गरे। दुश्मन
दाउदलाई त उसले मार्न खोजेको नि त। तर दाउदले के गर्यो थाहा छ तपाईँलाई? साउल मरेपछि उसको छोरा योनातान, जोनातान भन्छ इङ्ग्लिसमा, हिन्दीमा के भन्छ योनातान, दुईजना मरेपछि साउलले त्यहाँ के गरेको छ, विलाप भने पश्चाताप गरेको छ।
विलाप
विलाप गर्नु भने चाहिँ कस्तो भने उनीहरू अब लुगा टाट ओढेर कि कपाल काटेर केही पनि नखाइकन त्यो राखमा बस्नेहरू उनीहरू, बोरामा बस्नेहरू उनीहरू, त्यतिमा शोक गर्थे उनीहरू, अघि भाङ्रामा बस्नु भनौँ न, हाम्रोमा उता के भन्छ त्यसलाई,
भाङ्रामा बस्छ,
कोरी भन्छ नि, कोरी बस्नु कोर
कोरमा बस्छ, कोरीमा बस्छ।
कोरीमा बस्छ भन्छ होइन हिन्दू शब्द अनुसार। यहाँ हजुर हजुर कोर्रामा बस्छ भन्ने होइन। त्यसरी नै दाउदले साउलको लागि के गरेको, शोक गरेको छ। हालेलुया।
हालेलुया।
एकपल्ट होइन, अझै दुईपल्ट त्यसो गरेको छ। एकपल्ट के हो थाहा छ, अब साउल खतम भएपछि, ध्यानसँग सुन्नु है, साउल खतम भएपछि दाउद चाहिँ के गर्छ, उसलाई भनौँ न उसको छोरा चाहिँ, छोरा उसको को अब्सलोमले उसलाई खेद्दै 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 जान्छ। अनि एउटा ठाउँमा पुग्दाखेरि त्यो ठाउँमा चाहिँ साउलको रिश्तेदार हुन्छ,
सिमी
अघि उनले के गर्छ, साउललाई मार्नमा उसको हात छ भनेर चाहिँ साउललाई दाउदलाई पुरा के गर्छ उसले, गाली बक्छ, सराप्छ, यति डरलाग्दो गालीहरू निकाल्छ, सराप गर्छ। त्यहाँको उसको सेनापतिहरूले के भन्छ, राजा अहिले हामीलाई भन्नुहोस्, यसलाई खत्तम गर्छौँ। राजाले के भन्यो, त्यसो नगर, सायद परमेश्वरले नि आज यो बोल्नको निम्ति के गरेको हो भने के गरेको भन्दा त्यसलाई एपोइन्ट गरेको अथवा खटाएको होला।
खटाएको खटाएको होला।
भनेपछि दाउदको जस्तो हृदय त पुरानो नियमको हो नि त, आज नयाँ नियममा प्रभु पाउने, यीशुलाई पाउनेहरू त हामी अझ यो यस्तो हुनुपर्छ। हालेलुया।
हालेलुया।
र यहाँ दाउद चाहिँ मलाई किन साह्रै मनपर्छ भने दाउदले शत्रुहरूमाथि के गर्थ्यो अरे, दया गर्थ्यो।
प्रेम गर्नु, दया गर्थ्यो।
आमेन। ओके, एउटा कुरो। अनि अर्को चाहिँ के थियो भने पाँचौँ कुरो, दाउदको चाहिँ स्वभाव चाहिँ एकदम नम्र स्वभाव। Praise the Lord.
Praise the Lord.
दाउदको स्वभाव कस्तो स्वभाव? नम्र, हम्बल, एकदम नम्र स्वभाव।
नम्र
पहिलो सामुएल 18:18 पढिदिनुहोस्, 23 पदलाई पनि। जब उसको र दाउदको छोरीसँग उसको विवाह हुन्छ नि, उसले त्यहाँ हेर्नुहोस् है, अब रानीलाई बिहा गरेपछि त राजा हो नि त, राजा हो नि त, उसले घमण्ड गर्नु सक्नुपर्छ। तर उसले त्यहाँ त्यो के शब्द प्रयोग गर्दैछ हेर्नुहोस् त,
पहिले शमूएल 18:18 यसरी भन्दछ, अनि दाउदले साउललाई भने, म को हुँ र
म को हुँ र
मेरो जीवन के हो, वा इजरायलमा मेरा बाबुको घराना के हो कि
मेरो जीवन के हो, मेरो इजरायलमा मेरो बाबुको घराना के हो र, म त के भेडा चराउने गोठालाको घरबाट हो म, होइन
म राजाको ज्वाइँ बनौँ?
कि म राजाको ज्वाइँ बन्नु म लायकको छु र? हेर्नुहोस् त, भने ऊ यति नम्र व्यक्ति थियो, यति साह्रो नम्र व्यक्ति थियो कि म राजाको ज्वाइँ बनिने म लायकको छु र, मतलब भनेपछि ऊ राजा हो नि त। ओके, अनि दाउद यो पनि थाहा छ, राजा अब सानो हुँदाखेरि नै उसलाई एकपल्ट अभिषेक गरिसकेको छ। त्यहाँबाट फेरि दोस्रोपल्ट के गर्छ, दोस्रोपल्ट पनि उसको के भन्छ, अभिषेक हुँदैछ। ओके, र त्यति बेला पनि उसले के गरेको छ, आफूलाई नम्र बनाएको छ। 23 पदलाई
अनि साउलका नोकरहरूले यी कुराहरू दाउदका कानमा भनिदिए।
यी कुराहरू चाहिँ नोकरहरूले कसको कानमा, दाउदको कानमा भनिदियो।
दाउदका कानमा भनिदिए। तब दाउदले भने, के म राजाको ज्वाइँ हुने कुरामा तिमीहरूलाई हल्का लाग्छ?
दाउदले भने,
किनकि म त एउटा गरिब मानिस हुँ
म त एउटा गरिब मानिस हुँ, तुच्छ ठानिएको छु।
र तुच्छ ठानिएको छु।
भने दाउदले के गर्छ, आफूलाई नम्र बनाएको छ प्रियहरू। आमेन।
आमेन।
हामीले आफैलाई के गर्नु छ, नम्र।
नम्र।
भने यो मलाई साह्रै मनपर्छ। अनि हामी आखिरी वचनलाई हेर्नेछौँ, दोस्रो सामुएल 7:18।
दोस्रो शमूएल 7:18। 7:18 यसरी भन्दछ, तब राजा दाउद भित्र गएर परमप्रभुको सामु बसे अनि उनले भने, हे प्रभु यहोवा, म को हुँ र अनि मेरो घराना के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ?
आमेन। राजा बनेर पनि उसले यो कुरो चाहिँ बिर्सेन, म चाहिँ कुन चाहिँ घरानाबाट हुँ, कहाँबाट हुँ, म एउटा गोठालाको घरानाबाट हुँ।
गरिब।
प्रभु म परमेश्वर पिता, म प्रार्थना गरेको छु उसले, म को हुँ र तपाईँले मलाई उचालेर यहाँसम्म पुर्याउनु भयो। Praise the Lord. र उसले यो भने उसको नम्रता सायद उसको हृदयलाई देखेर नै होला परमेश्वरले उसलाई यति साह्रो माया गरेको भन्यो, मेरो हृदय अनुसारको व्यक्ति हो।
Praise the Lord.
आमेन।
Amen.
मैले कतिवटा कुरो भने तपाईँहरूलाई, मलाई दाउद किन मनपर्छ, दाउदको स्वभाव, दाउदको क्यारेक्टर, चरित्र किन मनपर्छ अघि भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ परमेश्वरसँग डराउँथ्यो, नम्बर 1।
पाँचवटा।
नम्बर 2 चाहिँ के अरे, परमेश्वरको हृदय अनुसारको व्यक्ति हो। नम्बर 3, ऊ आफ्नो पापलाई चाँडै के गर्थ्यो अरे, मानिलिन्थ्यो।
स्वीकार गर्थ्यो,
नम्बर 4, शत्रुमाथि उसले के गर्थ्यो, दया गर्थ्यो।
दया गर्नुहुन्थ्यो।
नम्बर 5, दाउद चाहिँ नम्र स्वभाव भएको व्यक्ति थियो। आमेन। र यो धेरै अरू पनि कुरो होला, तर मैले अब यसलाई सर्टकट बनाउनु पर्दा यो 5वटा दाउदको चरित्रले चाहिँ मलाई एकदमै इम्प्रेस गरेको क्या। हालेलुया।
हालेलुया।
अनि यति कुराहरू हाम्रो जीवनमा भयो भने हामी अनबिटेबल भन्छौँ, कसैले पनि हामीलाई हराउन सक्दैन, कसैले पनि हामीलाई, शैतानले हामीलाई गाँच्न सक्दैन। आमेन।
आमेन।
अनि हामी पनि सायद परमेश्वरको हृदय अनुसारको व्यक्ति बनिन सक्छौँ।
आमेन। आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरको दृष्टि चाहिँ हामीमाथि रहन बहुत आवश्यक छ प्रियहरू। हालेलुया। र आजको वचन अनुसार प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्।
हालेलुया।
Praise the Lord.